आज हामीले एसेट्सलाई कसरी पर्चेज गर्ने र कसरी सेल्स गर्ने र पर्चेज गर्दा के के केसहरू हुन सक्छन् र सेल्स गर्दा के के हुन सक्छन्, हामी यसको बारेमा आज जोर्नल इन्ट्रिजको नलेज दिँदैछौँ। फर्स्टमा एसेट्सलाई पर्चेज गर्दा के के होला र एसेट्सलाई सेल्स गर्दा के के होला। सपोज कि मैले यो एसेट्सलाई एकमा पर्चेज गर्न सक्छु र म यो एसेट्सलाई सेल्स पनि गर्न सक्छु, भनेका मेरा सम्पत्तिहरूलाई मैले बेच्न सक्छु, मेरा सम्पत्तिहरू मैले किन्न पनि सक्छु। सपोज मैले बाइक किन्न चाहेँ त मैले बाइक किन्न पनि सक्छु, मैले बाइक बेच्न चाहेँ त मैले बाइक बेच्न पनि सक्छु। अब मैले यो बाइकलाई पर्चेज गर्दाखेरिका केसहरू के के होलान् र मैले यो बाइकलाई बेच्दाखेरिका केसहरू के के होलान्, हामी यसको बारेमा कुरा गर्छौँ। फर्स्टमा मैले पर्चेज गर्दाखेरि मैले बाइक किन्छु, बाइक किन्दाखेरि मैले क्यास पेमेन्ट गरेँ भने के होला, क्यास अर चेक दिएँ भने, यानि कि मैले एसेट्सलाई किन्दैछु, एसेट्सलाई पर्चेज गर्दैछु, मैले पर्चेज गर्दाखेरि मैले क्यास पेमेन्ट गरेँ भने अर चेक दिएँ भने के होला, यसको बारेमा कुरा गर्छौँ। त्यस्तै गरी मैले क्रेडिटमा सामान पर्चेज गरेको भए के होला, यानि कि मैले बाइक किनेँ उधारोमा किनेँ, यानि कि मैले बाइकको पैसा तिरेको छैन। यदि यस्तो केसमा पनि मान्छेको नाम यानि कि पर्सनको नाम, पर्सनको नेम दियो भने के गर्ने र दिएन भने के गर्ने। एउटा त भयो पर्चेज गरेँ त मैले पैसा बुझाएँ अर चेक बुझाएँ, अर्को मैले फर्निचर पर्चेज गरेँ या त कुनै एसेट्सलाई पर्चेज गरेँ त मैले उधारोमा गरेँ। मैले उधारोमा किन्दा पनि यदि मान्छेको नाम दियो भने के गर्ने र मान्छेको नाम दिएन भने के गर्ने। यस्तै गरी मैले क्यासमै किन्छु भन्ने पनि छैन, मैले उधारोमै किन्छु भन्ने पनि छैन, र मैले कस्तो गरेँ भन्दा मैले अलिकति क्यास र अलिकति उधारो, यानि कि पार्टली पेड, यानि कि मैले क्यास पनि बुझाएँ र अलिकति उधारो पनि राखेँ। त यस्तो केस भयो भने के गर्ने, र यसमा पनि यदि पर्सनको नाम दियो भने के गर्ने, पर्सनको नाम दियो भने के गर्ने र दिएन भने के गर्ने, हामी यसको बारेमा कुरा गर्छौँ। यानि कि एसेट्सलाई पर्चेज गरियो, फर्निचर आयो, मेसिन आयो, ल्यान्ड एन्ड बिल्डिङ आयो, जेसुकै एसेट्सहरू आउनु, मैले पैसा बुझाएँ भने इफेक्ट के होला, उधारोमा किने भने इफेक्ट के होला, उधारोमा पनि मान्छेको नाम दियो भने इफेक्ट के, दिएन भने के। अर्को मैले पार्सली पेमेन्ट गरेँ भने यानि कि केही पैसा बुझाएँ भने र केही पैसा राखेँ भने, त्यो पनि राख्दाखेरि मान्छेको नाम आयो भने के र मान्छेको नाम आएन भने के। अब तपाईँलाई हामीले एसेट्सलाई पर्चेज गर्न सक्छौँ भने, हामीले एसेट्सलाई किन्न सक्छौँ भने हामीले एसेट्सलाई बेच्न पनि सक्छौँ। मैले एसेट्सलाई बेच्दाखेरि यानि कि सेल्स गर्दाखेरि यदि मैले क्यासमा बेचेँ भने के होला, क्यासमा बेचेँ भने के होला भनेको मैले मेरो फर्निचरलाई बेचेँ, मेरो बाइकलाई बेचेँ, मेरो मेसिनलाई बेचेँ त मलाई क्यास आउँछ, क्यास अर मैले चेक पाएँ भने के होला, एउटा केस। त्यस्तै गरी अर्को मैले क्रेडिटमा मैले कसैलाई उधारोमा सामान बेचेँ भने के होला, मैले उधारोमा बेच्दा पनि यदि पर्सनको नाम दियो भने के गर्ने र दिएन भने के गर्ने, यसको बारेमा कुरा गर्छौँ। त्यस्तै गरी हामीले अर्को पार्टली पेमेन्टको बारेमा कुरा गर्छौँ, यानि कि मैले केही थोरै पैसा लिने र केही पैसा उधारो राख्ने, यस्तो भयो भने के होला। अब यो उधारो राख्दाखेरि यदि मान्छेको नाम यानि कि पर्सनको नाम आयो भने के होला र आएन भने के होला, हामी यसको बारेमा कुरा गर्छौँ। फेरि एकपटक एसेट्सलाई मैले पर्चेज गर्दाखेरि मेरो क्यास मैले पेमेन्ट गरेँ या त चेक दिएँ भने के हुन्छ, एउटा केस हामी यो पढ्छौँ आज। त्यसै गरी एसेट्सलाई पर्चेज गर्दाखेरि यदि उधारोमा मैले पर्चेज गरेँ भने त्यति त उधारोमा पनि मान्छेको नाम दियो भने के गर्ने, मान्छेको नाम दिएन भने के गर्ने। त्यस्तै गरी अर्को एसेट्सलाई पर्चेज गर्दाखेरि मैले केही पैसा तिर्न पनि सक्छु र केही उधारो राख्न पनि सक्छु। र उधारो राख्दाखेरि यदि मान्छेको पर्सनको नाम दियो भने के गर्ने र पर्सनको नाम दिएन भने के गर्ने। मैले एसेट्सलाई किन्न सक्छु भने मैले एसेट्सलाई बेच्न पनि सक्छु। मैले एसेट्सलाई बेच्दाखेरि यदि मलाई पैसा आयो भने के गर्ने या त चेक आयो भने के गर्ने, यो केस पढ्छौँ आज हामी। त्यस्तै गरी एसेट्सलाई मैले बेच्दाखेरि उधारोमा बेचेँ भने के होला, त्यस्तै गरी एसेट्सलाई मैले बेच्दाखेरि अलिकति पैसा र अलिकति उधारो भयो भने के होला। अब हामी फर्स्टमा एसेट्सको पर्चेज गर्दाका इन्ट्रिजहरूलाई पास गर्छौँ।
Purchase furniture on cash of Rs 1 lakh rupees. मैले 1 लाख रुपियाँको फर्निचर किनेँ अरे। मैले भनिहालेँ म भनेको बिजनेस, किनकि हामीले प्रत्येक ट्रान्जेक्सनहरूलाई बिजनेसको भ्युजबाट हेरिन्छ, not from the views of the businessman. हामीले बिजनेसम्यानको अनुहार हेर्दैनौँ। अनि कि तपाईँलाई यहाँ भन्न खोजेको कुरा के भन्दा purchase furniture on cash of Rs 1 lakh rupees. मैले 1 लाख रुपियाँमा फर्निचर किनेँ, यानि कि यो क्यासको ट्रान्जेक्सन हो। मैले किनेँ भने यसको इफेक्टहरू के के होला त? एक त मेरो बिजनेसमा आयो फर्निचर, फर्निचर प्लस भयो, मेरो फर्निचर आयो। यो फर्निचर भनेको हाम्रो एकाउन्टिङको 5 तत्त्व यानि कि AELIC मध्ये यो फर्निचर भनेको हाम्रो एसेट्स हो, यानि कि एसेट्स प्लस भयो। यो एसेट्स प्लस भएपछि एसेट्स बढे पछाडि हाम्रो एकाउन्टिङ चस्माको रुल्स अनुसार यसलाई डेबिटमा लेख्ने, यानि कि purchase furniture on cash of Rs 1 lakh rupees. मैले 1 लाख रुपियाँमा फर्निचर किन्नु भनेपछि मलाई फर्निचर आयो, मेरो फर्निचर प्लस भयो। यो फर्निचर भनेको मेरो एसेट्स हो, एसेट्स बढेपछि यसलाई डेबिटमा लेख्ने। र मैले फर्निचर किन्दाखेरि मैले लिने मात्र हुँदैन, मैले दिने पनि केस होला, यानि कि यहाँ अन क्यास, यानि कि मैले क्यासमा फर्निचर किनेको, यानि कि मेरो पैसा गयो, यानि कि मेरो क्यास माइनस भयो। क्यास माइनस हुनु भनेको क्यास पनि मेरो एसेट्स हो, एसेट्स माइनस भयो। एकाउन्टिङ रुल्स अनुसार एसेट्स बढे पछाडि डेबिट त घटे पछाडि क्रेडिट, यो घट्यो यानि कि यसलाई सिआरमा लेख्ने। अब यसको जोर्नल इन्ट्रिज पास गर्दा जोर्नल इन्ट्रिज भन्यो कि यो डेबिट नेचरको छ, यो क्रेडिट नेचरको छ, यानि कि जोर्नल इन्ट्रिज हुन्छ furniture account debit, furniture account debit, यसमा लेख्ने हाम्रो 1 लाख रुपियाँ, 1 लाख रुपियाँ टु हाम्रो क्यास गयो, टु क्यास अकाउन्ट 1 लाख रुपियाँ। अहिले हामी कुरा गऱ्यौँ फर्निचर पर्चेज गरेको क्यासमा। मैले फर्निचर पर्चेज गरेर क्यासको ठाउँमा पैसा नदिइकन मैले चेक पनि त दिन सक्छु। अब चेक दियो भने इन्ट्रिज के होला? सपोज मान्नुहोस् कि purchase machinery of Rs 2 lakh rupees and made payment by cheque. Purchase machinery of Rs 2 lakh rupees and purchase machinery of Rs 2 lakh rupees and need payment by cheque. यानि कि मैले 2 लाख रुपियाँको म्यासिनरी पर्चेज गरेर र मैले पेमेन्ट गरेँ चेकबाट। त मलाई यसमा फर्स्टमा त मेरो आयो मेसिन आयो एउटा इफेक्ट, अर्को मैले चेक बुझाएँ त मेरो ब्याङ्क घट्यो, दुईवटा इफेक्ट। अब फर्स्टमा जाउँ, यो बिजनेसले किनेको यानि कि संस्थाले किनेको, संस्थाले मेसिन किनेपछि संस्थाको लागि मेसिन प्लस भयो, म्यासिनरी प्लस भयो। म्यासिनरी भनेको हाम्रो एसेट्स हो, एसेट्स बढेपछि यसलाई डेबिटमा लेखिन्छ। र हामीले चेक दिइसके पछाडि चेक दिनु भनेको संस्थाको ब्याङ्कमा रहेको पैसा घट्न जानु हो, यानि कि हाम्रो ब्याङ्क घट्यो, ब्याङ्क माइनस। ब्याङ्क घट्नु भनेको हाम्रो एसेट्स घट्नु हो, यानि कि एसेट्स माइनस हुनु। एसेट्स माइनस भएपछि यसलाई क्रेडिटमा लेख्ने। मलाई मेसिन आयो 2 लाख रुपियाँको, यानि कि 2 लाख रुपियाँको मेसिन आयो त मेरो पैसा पनि गयो 2 लाख रुपियाँ ब्याङ्कबाट, भनेपछि मेरो इन्ट्रिज बन्दो रहेछ machinery account debit to bank account, डेबिटमा 2 लाख रुपिस, क्रेडिटमा पनि 2 लाख रुपिस। अब यस्तै गरी मैले फर्निचर पर्चेज गरेर, मैले म्यासिनरी पर्चेज गरेर यदि उधारोमा भएको भए, यानि कि संस्थाले म्यासिनरी पर्चेज गर्यो उधारोमा, त इन्ट्रिज के हुन्थ्यो, हामी यसको बारेमा कुरा गरौँ। Purchase furniture of Rs 3 lakh rupees on credit. Purchase furniture of Rs 3 lakh rupees on credit. संस्थाले 3 लाख रुपियाँको फर्निचर क्रेडिटमा किन्यो, यानि कि उधारोमा किन्यो। भनेपछि फर्स्टमा एउटा नेचर त आयो कि संस्थामा उधारोमा किन्योस् या त नगदमा किन्योस् या त पार्टली पेमेन्टमा किन्योस्, जसरी किने पनि संस्थाको लागि फर्निचर प्लस भयो, फर्निचर प्लस भयो। यो फर्निचर भनेको हाम्रो एसेट्स हो, एसेट्स प्लस, एसेट्स बढेपछि यसलाई डेबिटमा लेख्ने। यानि कि purchase furniture of Rs 3 lakh rupees on credit, 3 लाख रुपियाँ उधारोमा फर्निचर किन्यो, संस्थामा फर्निचर आयो। फर्निचर आउनु भनेको हाम्रो एसेट्स प्लस हुनु हो, यानि कि एसेट्स प्लस हुनु भनेको यो डेबिट नेचर हो, यसलाई डिआरमा लेख्ने। अब लिने मात्र पनि भएर भएन, मैले फर्निचर त पर्चेज गरेँ तर मैले पैसा दिएको छैन, यानि कि यहाँ अनक्रेडिट शब्द आएको छ, यानि कि मैले पैसा दिन बाँकी छ। यदि मैले कसैलाई केही पेमेन्ट गर्न बाँकी छ भने अरू सर्भिसेस दिन बाँकी छ भने त्यो भनेको मेरो लायबिलिटिज हो, लायबिलिटिज। यदि मैले कसैबाट पैसा लिन छ भने अरू सर्भिसेसहरू लिन छ भने त्यो फेरि मेरो एसेट्स हो। मैले कसैलाई सर्भिसेस दिन बाँकी छ भने अरू मैले कसैलाई सर्भिसेस दिन मात्र नभइकन पैसा पनि दिन बाँकी छ भने त्यो मेरो लायबिलिटिज हो। मैले कसैबाट सर्भिसेस लिन बाँकी छ भने या त सर्भिसेस लिन बाँकी मात्र नभइकन पैसा पनि लिन बाँकी छ भने त्यो मेरो फेरि एसेट्स हो। अब अहिले purchase furniture on 3 lakh rupees on credit, 3 लाखमा फर्निचर किन्दाखेरि मेरो फर्निचर त प्लस भयो, यानि कि फर्निचर भनेको एसेट्स, यो मेरो प्लस भइहाल्यो। तर मेरो पैसा गएको छैन, यानि कि मेरो यहाँ क्यास माइनस हुँदैन, यानि क्यास भनेको त एसेट्स हो, एसेट्स माइनस गर्न पाइँदैन किनकि मैले पैसा दिएको छैन, मैले पैसा दिन बाँकी छ। यदि दिन बाँकी हुँदा मान्छेको नाम आयो भने के गर्ने र मान्छेको नाम आएन भने के गर्ने, अहिले टपिकमा कुरा गरिहालेँ। यहाँ त कुनै पनि मान्छेको नाम छैन, यहाँ राम पनि छैन, श्याम पनि छैन, हरि सीता गीता केही कुनै मान्छेको कुनै संस्थाको नाम छैन। यानि कि तपाईँलाई यदि कसैलाई पैसा तिर्न छ भने, कसैलाई पैसा तिर्न छ भने यो लायबिलिटिज नेचर हो, यानि कि तिर्न पर्नेछ। यदि मान्छेको नाम यानि कि पर्सनको नाम दिएको छ भने त्यही मान्छेको नाम राख्ने, कुनै संस्थाको नाम दिएको छ भने संस्थाको नाम राख्ने। तर यदि कुनै पर्सनको पनि नाम दिएको छैन भने, कुनै संस्थाको पनि नाम दिएको छैन भने तपाईँले यसको लायबिलिटिजलाई हामीले अब क्रेडिटर्स भन्छौँ। यो भनेको हाम्रो लायबिलिटिज हो किनकि पैसा दिन बाँकी छ। यानि कि यसको मिनिङ के आउन आयो भन्दा purchase furniture of 3 lakh rupees on credit भन्दा बित्तिकै फर्निचर आयो, पैसा दिन बाँकी छ। दिन बाँकी छ भन्दा मान्छेको नाम भएपछि हामीले यसमा लेख्छौँ क्रेडिटर्स, क्रेडिटर्स प्लस। यो क्रेडिटर्स भनेको हाम्रो लायबिलिटिज हो, लायबिलिटिज प्लस भयो। एसेट्स बढे पछाडि डेबिट, घटे पछि क्रेडिट थियो भने लायबिलिटिज बढे पछाडि क्रेडिट र घटे पछाडि डेबिट। अब हाम्रो इन्ट्रिज भन्यो कि furniture account debit to creditors account, furniture account debit to creditors account. फर्निचरमा छ 3 लाख रुपिस र क्रेडिटर्समा पनि 3 लाख रुपिस। अनि यहाँ लेखिन्छ narration being furniture purchase on credit, यानि कि हामीले फर्निचर उधारोमा किनेको कारोबार। अब यस्तै गरी मैले यही उधारोमा कारोबार गर्दा अहिले यो मान्छेको नाम नदिएको केस गरेँ। यदि मान्छेको नाम दिएको भए के हुन्थ्यो यसको बारेमा कुरा गरौँ। Purchase machinery of Rs 3 lakh rupees from Ram. Purchase machinery of Rs 3 lakh rupees from Ram on credit. यानि कि रामबाट 3 लाख रुपियाँको मेसिन किन्यो रे उधारोमा, यानि कि क्रेडिटमा किन्यो रे। अब केस के आयो भन्दा यहाँ तपाईँलाई यदि यो अनक्रेडिट नदिएको भए पनि, यदि यो अनक्रेडिट नदिएको भए पनि, सपोज तपाईँलाई यो क्वेसनले अनक्रेडिट दिएन, यदि अनक्रेडिट दिएन भने र यदि कुनै पनि संस्थाको नाम यानि कि कुनै पनि पर्सनको नामहरू आएको छ भने सम्झनुहोस् यो क्रेडिट कारोबार हो। तपाईँलाई यहाँ अनक्रेडिटै लेख्नुपर्छ भन्ने छैन। यो अनक्रेडिट नभइकन तपाईँलाई मान्छेको नाम दिए पनि सम्झनुहोस् कि यो मान्छेले उधारोमा सामान किनेको रहेछ, संस्थाले यो मान्छेबाट उधारोमा सामान किनेको रहेछ। अब तपाईँलाई अहिले त यहाँ झन् अनक्रेडिट भनिदियो, झन् सजिलो भयो। यानि कि पर्चेज मेसिन भनेपछि हाम्रो संस्थामा मेसिन आयो, यानि कि मेरो मेसिन प्लस भयो, मेसिनरी प्लस, मेसिनरी भनेको मेरो एसेट्स हो, मेरो एसेट्स प्लस भयो, एउटा केस भयो। एसेट्स प्लस भएपछि यसलाई हामीले डेबिटमा लेखिन्छ, त यो डेबिटमा लेखियो। अर्को मेरो क्यास भएको छैन किनकि यहाँ संस्थाको नाम या मान्छेको नाम आएको छ, पर्सनको नाम दियो भने के गर्ने कुरा गरेको थिएँ। यदि पर्सनको नाम दियो भने यो उधारो कारोबार हो, यहाँ आफैमा पछाडि भन्यो अन क्रेडिट, यो नभने पनि यो उधारो कारोबार हुन्थ्यो। यानि कि मैले पैसा तिर्न बाँकी छ, मैले पैसा कसलाई तिर्न बाँकी छ त? रामलाई तिर्न बाँकी छ। भनेपछि मैले एउटा रामको खाता बनाउँछु, राम्स एकाउन्ट। यो राम भनेको मेरो तिर्न बाँकी या त पैसा लिन बाँकी त भन्दा मैले यो रामलाई पैसा दिन बाँकी छ। रामलाई दिन बाँकी छ भनेपछि यो मेरो लायबिलिटिज भयो। रामबाट लिन बाँकी छ भनेको भए यो राम मेरो फेरि एसेट्स हुन्थ्यो। अहिले मैले रामलाई पैसा दिन बाँकी छ त यो राम भनेको मेरो लायबिलिटिज हो, लायबिलिटिज बढ्यो। लायबिलिटिज बढ्नु भनेको यसलाई क्रेडिटमा लेखिन्छ। त हाम्रो इन्ट्रिज के भन्यो भन्दा एउटा मेसिनरी आयो, एउटा केस मेसिन बढ्नु भनेको हाम्रो एसेट्स बढ्नु, एसेट्स बढे पछाडि डेबिटमा लेख्ने। अर्को मैले रामलाई पैसा तिर्न छ, मैले क्यास दिएको छैन। यदि मैले पैसा दिएको भए त क्यास माइनस हुन्थ्यो, क्यास भनेको एसेट्स, एसेट्स माइनस भए पछाडि सिआरमा लेख्ने। तर मैले यहाँ पैसा दिन बाँकी छ मैले रामलाई, यानि कि यो भनेको मेरो लायबिलिटी नेचरको टर्म रहेछ, यानि कि मैले लायबिलिटिज बढाएँ। यो लायबिलिटिज बढ्नु भनेको मेरो क्रेडिट आइटम हो। अब थाहा भयो कि यसको इन्ट्रिज बन्दो रहेछ machinery account debit, machinery account debit, यसमा छ 3 lakh rupees to Ram's account, Ram's account. यानि कि धेरै विद्यार्थीहरूले राम एकाउन्ट लेख्छन्, जुन गलत छ। किन गलत छ भन्दा यो राम एकाउन्ट भनेको त राम खाता भयो, यानि कि हामीले राम्स एकाउन्ट बनाइयो भने, राम्स एकाउन्ट बनाइयो भने यो भनेको रामको खाता हो। हामीले शुद्ध बोल्दाखेरि राम्स एकाउन्ट यानि कि रामको खाता बोल्न पर्छ, यो रामको लागि बनाइएको खाता हो। त्यही कारणले गर्दा तपाईँले जहिले पनि कुनै पनि पर्सनको नाम यानि कि कुनै पनि संस्थाको नाम आउँछ भने त्यसको पछाडिपट्टि एपोस्ट्रोफी एस थप्न पर्छ, यो जानिराख्नुहोस्। अब तपाईँलाई हामीले क्यासमा किन्यो भने मेसिनलाई क्यासमा किन्दाखेरिको इन्ट्रिज गरिसक्यौँ, जहाँ हाम्रो मेसिन प्लस भयो, क्यास माइनस भयो। मैले मेसिनलाई उधारोमा किन्दाखेरिको इन्ट्रिज पनि पोस्टिङ गरिसक्यौँ, यानि कि मेसिन प्लस भयो, मैले पैसा तिर्न छ, मान्छेको नाम छैन, त्यो मेरो क्रेडिटर्स हो, मेरो क्रेडिटर्स बढ्यो, यानि कि त्यो लायबिलिटिज बढ्यो। त्यसपछि हामीले यदि मान्छेको नाम दियो भने के गर्ने यसको बारेमा कुरा गऱ्यौँ। यदि मान्छेको नाम दियो भने मान्छेको नामलाई लेख्ने, मैले मान्छेको नाम लेखेँ, यो भनेको मैले पैसा तिर्न बाँकी छ, तिर्न बाँकी भनेको मेरो लायबिलिटिज, यो नेचरको कुरा गऱ्यौँ। मैले यही मेसिनलाई किन्दाखेरि यो यही पर्चेज गरेको यो मेसिन जुन 3 लाख छ यसलाई किन्दाखेरि यदि 1 लाख रुपियाँ क्यास दिएको भए र 2 लाख रुपियाँ उधारो राखेको भए, यानि कि मैले 1 लाख रुपियाँ क्यासमा मैले मेसिनलाई पर्चेज गरेँ र 2 लाख रुपियाँ उधारो, यानि टोटल मैले मेसिनलाई 3 लाखमा पर्चेज गरेँ भने के होला, हामी यसको बारेमा कुरा गरौँ। अब एकछिनलाई purchase machinery of Rs 3 lakh rupees, 3 lakh रुपियाँको मेसिनलाई किने रे, मैले 3 लाख रुपियाँको मेसिनलाई किने रे, payment made Rs 1 lakh only, यानि कि तपाईँलाई purchase machinery of Rs 3 lakh rupees, मैले 3 लाख रुपियाँको मेसिन किने रे, payment made Rs 1 lakh only, तर मैले 1 लाख मात्र पैसा बुझाएँ रे। अब यसको केस के होला, यानि कि मलाई त मेसिन त आयो, मेरो मेसिन भनेको त 3 लाखको, मेरो मेसिन त 1 लाखको होइन, मैले त हो पैसा बुझाएँ 1 लाख रुपियाँ, तर मलाई मेसिन त 3 लाखको आएको हो, यानि कि मेरो मेसिनरी त प्लस भयो, मेसिनरी प्लस, मेसिनरी भनेको हाम्रो सम्पत्ति यानि कि एसेट्स हो, एसेट्स प्लस भयो एउटा केस। मलाई मेसिन आएको थियो 3 लाख रुपियाँको, होला मैले 1 लाख रुपियाँ पैसा बुझाएँ, तर पनि मेरो मेसिन 3 लाख हो, यानि कि मलाई 3 लाख रुपियाँको मेसिन आयो। एसेट्स बढ्नु भनेको यो डेबिट आइटम हो, यसलाई डिआरमा लेख्ने। अब तपाईँलाई मैले पैसा बुझाउँदाखेरि payment made Rs 1 lakh only, मैले 1 लाख मात्र पैसा बुझाएँ भनेपछि मेरो क्यास त माइनस भयो, क्यास माइनस, यो क्यास भनेको पनि मेरो एसेट्स हो, एसेट्स माइनस गर्ने। अब तपाईँलाई सबै गरेर मेरो एसेट्स गएको थियो 1 लाखको मात्र, मैले पैसा बुझाएको त 1 लाख मात्र हो, एसेट्स घटेपछि यसलाई लेख्ने सिआरमा। मलाई 3 लाख रुपियाँको मेसिन आयो, मेरो 1 लाख रुपियाँ पैसा गयो भनेपछि मलाई अझ पनि 2 लाख रुपियाँ तिर्न छ। 2 लाख रुपियाँ तिर्ने बेलामा यदि यहाँ मान्छेको नाम आएको भए मान्छेको नामलाई लेखिन्थ्यो, तर यहाँ मान्छेको नाम छैन। मैले अहिले भनिहालेँ, यदि तिर्न बाँकी छ भने अरू सर्भिसेस दिन बाँकी छ भने त्यो त लायबिलिटिज हो।
यदि मैले पैसा लिन छ भने अरू सर्भिसेस लिन बाँकी छ भने त्यो मेरो एसेट्स हो। अहिले मैले यहाँ लिने भन्दा नि लिन त लिइसकेँ, मैले मेसिन लिइसकेँ, अब मैले उसलाई पैसा तिर्न बाँकी छ, यानि कि त्यो लायबिलिटिज हो। यानि कि त्यसलाई हामीले मान्छेको नाम दिएको छैन भने क्रेडिटर्सले जनाइन्छ, बढ्यो, यो भनेको हाम्रो लायबिलिटिज हो, लायबिलिटिज प्लस भयो। लायबिलिटिज बढ्नु भनेको सिआरमा लेख्ने। मैले सबै गरेर 2 लाख रुपियाँ तिर्न छ। मेरो मेसिन आयो, मेरो मेसिन प्लस भयो, यानि कि एसेट्स प्लस भयो 3 लाख रुपियाँको। मेरो पैसा गएको छ, मेरो पैसा 1 लाख रुपियाँको गयो, यानि कि यसलाई सिआरमा लेख्ने। त मैले 2 लाख रुपियाँ तिर्न छ, यो मेरो लायबिलिटिज हो, यो पनि सिआरमा गयो। त यसको इन्ट्रिज भन्दो रहेछ machinery account debit, machinery account debit 3 lakh रुपियाँ to cash account, cash account किनकि यो सिआरमा छ, 1 लाख रुपियाँ, अर्को to creditors account, creditors account 2 lakh रुपियाँ। यानि कि मेरो मेसिन आएको थियो 3 लाख रुपियाँको, मेरो मेसिन आएको थियो 3 लाख रुपियाँको, मैले पैसा बुझाएँ 1 लाख रुपियाँ, त मैले तिर्न बाँकी छ 2 लाख रुपियाँ। अब तपाईँलाई यहीमा purchase machinery of Rs 3 lakh rupees, 3 लाखको मेसिन किन्यो अरे and payment Rs 1 lakh rupees only लेखेको ठाउँमा मैले यहाँ तिमी एउटा थप दिएँ कि from Oasis company, purchase machinery of Rs 3 lakh rupees from Oasis company, Oasis कम्पनीबाट 3 लाख रुपियाँको मैले मेसिन किनेँ रे and payment made Rs 1 lakh only, मैले 1 लाख मात्र तिरेँ रे। भनेपछि मेरो मेसिन त आयो, मेरो मेसिन आयो 1 लाख रुपियाँको, यानि कि मेरो एसेट्स प्लस भयो 1 लाख रुपियाँ, मेरो पैसा गयो 1 लाख रुपियाँ, मैले ओएसिस कम्पनीलाई पैसा बुझाएँ 1 लाख रुपियाँ, मैले कति तिर्न छ अझ, मैले 2 लाख रुपियाँ तिर्न छ। अब यदि यहाँ संस्थाको नाम आएको छ भने अर यदि तपाईँलाई कुनै पनि पर्सनको नाम आएको छ भने यसको ठाउँमा क्रेडिटर्स लेख्न आवश्यक छैन, किनकि अहिले हाम्रो यहाँ संस्थाको नाम छ। अब हामीले क्रेडिटर्सको ठाउँलाई काटेर हामीले यहाँ लेख्छौँ ओएसिस कम्पनी प्लस भयो, यो त हाम्रो लायबिलिटिज हो किनकि हामीले 2 लाख रुपियाँ तिर्न छ उसलाई। अब यसको इन्ट्रिज यदि यही क्वेसनमा फ्रम ओएसिस कम्पनी थप दिएको भए त हाम्रो इन्ट्रिज हुँदो रहेछ मेसिनरी एकाउन्ट डेबिट टु मेरो पैसा गयो टु क्यास एकाउन्ट टु यहाँ क्रेडिटर्सको ठाउँमा यदि मान्छेको नाम आयो भने या त संस्थाको नाम आयो भने त्यही नाम लेख्ने, यानि कि टु ओएसिस कम्पनीज एकाउन्ट। अब यस्तै गरी हामीले अर्को कुरा गर्छौँ तपाईँलाई, अहिले कुरा गऱ्यौँ एसेट्सलाई पर्चेज गरेको केस। पर्चेज गर्दा पनि यदि क्यासमा पर्चेज गरे भने के, यदि ब्याङ्कबाट यानि कि चेकबाट पर्चेज गरे भने के, यदि मैले उधारोमा पर्चेज गरेँ भने के, उधारोभित्र पनि नाम आयो भने के, नाम आएन भने के। त्यस पछाडि हामीले अहिले कुरा गऱ्यौँ तपाईँलाई पार्टली पेमेन्टको बारेमा, यानि कि केही पैसा बुझाउने र केही पैसा नबुझाउने बारेमा। अब यस पछाडि हाम्रो अर्को भिडियोमा हामीले तपाईँलाई एसेट्सलाई बेच्दाखेरिका केसहरू के के होलान्, बेच्दाखेरि के के इन्ट्रिजहरू पास गरिन्छ त्यो लिएर आउनेछु। आजको लागि यति।